डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
रासोपाका सभापति रवि लामिछानेलाई किन भेट्नुभयो?
होइन, अब रवि लामी एक त बन्दीलाई भेट्न जाने भनेको शिष्टाचारसँग जोडिएको कुरा हो होइन। अब रवि लामिछाने चिरपरिचित व्यक्ति नै हुन्, त्यो हिसाबले भेट्न जानु स्वाभाविकै पनि छ होइन। एउटा कुरा त यो भयो। अर्को कुरा उनीमाथि ज्यादती र प्रतिशोध भएको छ भन्ने हाम्रो धारणा विगत समयदेखिकै हो। खालि रासोपाको पङ्क्ति चाहिँ एकदमै उद्दण्ड र अशिष्ट देखेपछि हामीलाई अलिकति निराशा लागेको। यिनीहरू अराजनैतिक मान्छे, स्वार्थी मान्छे, व्यक्ति प्रशंसक, व्यक्तिवादी, व्यक्तिपूजक जस्तो हामीलाई अनुभूति भयो। तर बिचमा चाहिँ त्यहाँ मन्त्री हुँदै, त्यहाँ अवसर लिँदै अनि त्यो अवसर सिद्धिसकेपछि दर्गा दिशा लाग्नेहरूको फोहोरी व्यवहार देखिसकेपछि फेरि हाम्रो सहानुभूति चाहिँ रासोपापट्टि बन्दी रहेका रवि लामिछानेपट्टि चाहिँ फर्केको। बिचमा चाहिँ उनले त्यो जेलबाट बाहिर जाने जुन गल्ती गरेका थिए त्यसबाट उनी ज्यादै नै विवादित र आलोचित बनेको कुरा पनि दिमागमा भएपछि हामीलाई फेरि निराशा नै भएको थियो। अहिले चाहिँ देश विदेशबाट मलाई रवि लामिछानेको बारेमा जिज्ञासा आउँछ क्या, अब भेटघाटै गर्नु नहुने भन्ने कुरा के हो र डाक्टर साहबले विचार गरिदिनु पर्ने भन्ने चाहिँ मलाई आइराखेको हुन्छ। एउटा यो थियो। बिचमा फेरि दुर्गा प्रसाईलाई धरपकड गरियो, दुर्गा प्रसाईलाई भेट्न जाने भन्ने मेरो योजना थियो। त्यहाँ पनि जो गयो त्यसलाई नै पक्ड्न थालेछन् फेरि यिनीहरू त। त्यो त ज्यादती भयो नि, सडकमै हिँड्न नसकिने कुरा हो नि यस्तो हो भनेदेखि त। त्यसपछि म एकचोटि भेटौँ के रहेछ रवि लामिछानेको भनेर त्यतातिर गएको हो म।
डाक्टर साहब, जस्तो अब रवि लामिछानेको आफ्नै खालका गुनासा छन्, उनले चाहिँ नि म मेरो राज्यले मलाई थुपर्दिएको दायित्व हो भने पनि म त अब त्यो सहकारी ठगीको म होइन, न मैले सदस्यता लिएँ, न केही गरेँ न केही गरेँ भन्ने कोणबाट भलै 4-5 वटा अदालतमा उनका चाहिँ मुद्दाहरू गए, उनका आफ्नै खालका दाबी छन्, उनको पार्टी पङ्क्तिको आफ्नै खालको दाबी छ, तर पीडित जो छ त्यो पीडितले चाहिँ फेरि रकम पाएको छैन। अब यता रवि लामिछाने मेरो हिस्सामा जति हो त्यति भनिदेऊ, म रकम पनि तिर्दिन्छु, मलाई कम्तीमा बाहिर निक्लेर आफ्नो केही गतिविधि त गर्न देऊ भन्ने खालको उनको गुनासो छ। यसमा चाहिँ डाक्टर साहबको भनाइ के छ? डाक्टर साहब,
होइन, त्यसैले भनेको यो प्रतिशोधपूर्ण भयो। जम्मा चाहिँ यो सहकारीको रकम 87 अरब चाहिँ अङ्कित भइसकेको छ। यो धनराज गुरुङको कुरा छोडिदिउँ होइन, त्यसबाहेक पनि माओवादी काङ्ग्रेस एमालेकै कथित व्यवसायीहरू भनौँ न, अब तिनीहरू व्यवसायी त होलान् नि होइन, उनीहरूको कसैको 5 अरब, कसैको 7 अरब, कसैको 14 अरब यसरी उनीहरूले हत्याएको छ। त्योमा चाहिँ रवि लामिछानेमाथि चाहिँ 28 करोड भनिएको छ र त्यो रकम चाहिँ अझ जीबी राई भन्ने यिनीहरूको एउटा अर्को पात्रको नाम पनि आइरहन्थ्यो। अब अहिले चाहिँ जीबी राईको नाम पनि आउन छोड्यो, त्यो 87 अरबको कुरा पनि हुन छोड्यो। अनि यो रवि लामिछाने मात्रै के खेती गरेको भनिदिएको क्या मैले चाहिँ।
उसलाई मात्र टार्गेट गरेर उसलाई मात्र जसरी हुन्छ। यो रवि लामिछानेमाथि चाहिँ एक खालको खेदो नै रहेछ। त्यो जेल तोडको जे कुराहरू छ, उनका आफ्नै खालका कुराहरू छन्, दाबी आफ्नै खालका छन्। त्यति बेला फेरि अनेकन विवादहरू आए, केही यो विषयमा केही समन्वय छलफल डाक्टर साहब?
होइन, त्यो त मेरो छँदै छैन, किनभने यिनीहरूको देखिएको हो नि त। जुन पार्टीले आफूलाई मन्त्री बनायो भोलिपल्ट त्यसलाई लात हानेर अर्को बाटो लिनु कुनै नैतिकता हो र भने नि, अङ्ग्रेजी बोल्न जान्ने अमेरिका पढेकाहरूले गर्ने व्यवहार हो र यो।
होइन, अवसर त खोजी भइहाल्छ नि, म पनि अवसरकै खोजीमा आएको हो। अब त्यहाँ अवसर भनौँ भने म त अर्कोतिर अवसर लिन्छु, अवसर त लिन पर्यो नि भन्ने खालका नि त कुराहरू आए।
त्यसो भने वक्ताले चाहिँ बोल्न पाउने कि नपाउने त? वक्ताले मनमा लागेको कुरा बोल्न पाइन्छ कि पाइँदैन? तपाईँ एउटा कुरा बोलेर हेर्नुहोस् त यहाँ के हुन्छ, त्यस्तै कुरा गर्ने भने त्यो होइन नि त। अवसरको सँगसँगै मोरलको पनि कुरा आयो नि त। त्यसकारण जुन पार्टीले आफूलाई चाहिँ जस्तो भनौँ जस्ता जस्ता मान्छेलाई जहाँ जहाँ पुर्यायो रवि लामिछानेको बाढीले, तिनीहरूको जीवनमा त्यो कुरा सम्भव थियो र? त्यही एउटा पदको लागि यो दलभित्र सारा रडाको र लडाइँ त्यतिको लागि होइन त। उनीहरूले चाहिँ त्यत्रो सुविधा कहाँबाट पाए त? त्यो त रवि लामिछानेकै कृपा हो भन्नु पर्यो। त्यो उपयुक्त प्रक्रिया होइन, उपयुक्त विधि होइन त। मैले अनेकचोटि भने, रवि लामिछानेहरूलाई नै पनि भने, तिमीहरू त्यतातिर गयो भने यही कुरा हुन्छ, यो हतारो नगर। 20वटा सिट त हो उनीहरूको, पर्ख मान्दै मान्दैन। त्यसपछि यो भएको हुनाले हामी निरपेक्ष रहनु परेको हो नि त, नत्र हामीलाई पनि रहर हुन्थ्यो होला नि त बाबा। हामी देखिरहेछौँ कि यो बेइमानी हो।
डाक्टर साहब, अब त्यसरी बेइमानी गर्नेहरूले गए भन्ने कोणबाट र अब त्यो के रहेछ भन्ने कोणबाट हजुरले भेट्दै गर्दा एउटा सामाजिक सञ्जालभरि एउटा भिडियो डाक्टर साहबको पनि आइरहेको छ कि अब रासोपा हो भन्ने कोणबाट त्यो कहिलेको के हो न तोडमोड गरे, मलाई जानकारी चाहिँ भएन एउटा नेपाल टेलिभिजनको, सुनौलो नेपाल टेलिभिजनको। अब के डाक्टर साहब त्यसो भए आगामी दिनमा रासोपासँग एक खालको तादात्म्यता जोडिने अथवा चुनाव पनि नजिकिँदैछ, डाक्टर साहबको डिमान्ड पनि छ एक खालको, त्यो कोलाबोरेसन हुने सम्भावना छ डाक्टर साहब?
होइन, मलाई चाहिँ यसो भने के मैले चाहिँ राजा ज्ञानेन्द्रसँग भेटेँ, दरबारिया भने, केपीसँग भेटेँ, ओलीको झोले भने, अनि रासोपाको कुरा पछिल्लो पटक तपाईँ नै उठाउँदै हुनुहुन्छ।
अलि अगाडि दुर्गा प्रसाईलाई भेट्नुभयो त्यतैतिरको भने
दुर्गा परसाईलाई भेटेँ, उनको हस्पिटल हेर्न झापा पनि गएँ, होइन। यसलाई किन त्यसरी तोडमोड गर्छ समाजमा बुझ्दिनँ के। अब अहिले पछिल्लो प्रकरण चाहिँ के थियो भने ज्यादती भयो, रासोपामाथि रवि लामिछानेमाथि ज्यादती भयो भनेर मैले एउटा मोरल बुस्टिङको लागि एउटा शब्दको योगदान गरिदिए हो क्या, मोरलको लागि। नआत्त्यौ तिमीहरू, तिमीहरूको पछाडि हामीहरू छौँ, उस्तै पऱ्यो भने हामी पनि जोडिन सक्छौँ, नआत्त्यो हो। किन उनीहरूले ठुलो एजेन्डा उठाएको थियो नि एकपल्ट। तर यस्तै जो चाहिँ तिउन चखुवाहरूको कारणले बदनाम भयो, लक्ष्यमा पुग्न सकेन। अब यो जिम्मेवारी फेरि तिनीहरूको होइन, रवि लामिछानेकै हो। उनले जसरी चाहिँ सत्ताको लागि हतारो गरे त्यो त यो सत्ताखोर समाज र राजनीतिक बजारलाई स्वीकार्य थिएन नि त। एउटा गृहमन्त्री हुनको लागि सम्पूर्ण कर्म कुकर्म गर्ने अभ्यास भएका बिचमा एउटा फुचे कहाँबाट आएर फुत गृहमन्त्री उपप्रधानमन्त्री भएको यिनीहरूलाई सही हुन्थ्यो र। फेरि मैले हिजो एउटा माध्यममा बोलेको पनि थिएँ, नेपालको राजनीतिक सत्ताको इतिहास तपाईँ हेर्नुभयो भने कुनै पनि गृहमन्त्री कोपित नभएको दृष्टान्तै छैन। छ, सुरुवात हुन्छ बीपी कोइरालाबाट, उनको नियति तपाईँलाई थाहा छ। त्यसपछि खुमबहादुर खड्का, गोविन्दराज जोशी, विजय गच्छेदार, भीम रावल,
हुँदै हुँदै बालकृष्ण खाँडसम्म अब अनेकन आइसकेका छन्
बालकृष्ण खाँड, यो त गृह भनेको त भाँडै यस्तो रहेछ नि त। त्यस कारण मैले भने बाबु तिमी हतार नगर, सत्तामा पनि नजाऊ, त्यो जनादेश पनि होइन, जानै पर्ने भयो भने स्वर्णिम वाग्लेलाई पठाइदेऊ अर्थमन्त्रीको रूपमा। तर रविको के भने आफै जानुपर्ने, गृहै हुनुपर्ने, नगई नहुने। त्यसपछि मलाई पनि चाहिँ ओहो यिनीहरू त सारा यो तल बितल रहेछ, त्यसलाई व्यवस्थापन गर्न पो त्यसमा जोड लाउँदा रहेछन् कि भन्ने लागेपछि अलिकति हामी हच्केको। तर अब सबै कुराको हद हुन्छ नि त, बढ्ता भयो यो बढ्ता चाहिँ नगर भन्ने हिसाबले पनि अब जस्तो म अब यही भन्छन्, मैले भेटेँ होइन, रासोमा पस्न आँट्यो, टिकट लिन आँट्यो, मन्त्री हुन आँट्यो, यति छ यहाँ त। अब मन्त्री प्रधानमन्त्री यो देशमा जो पनि हुन्छ त घाँटे, त्यसको दृष्टान्त रासोपा आफै छ। अब सुशीला कार्कीको नाम किन लिइरहने?
डाक्टर साहब। तर अब यहाँनिर एक खालको देश विदेशका कैयन युवाहरूको अथवा स्वदेशभित्रै पनि डाक्टर साहब जतिको व्यक्तित्वले चाहिँ कुनै अब एक खालको जिम्मेवारी अमुक जुनसुकै दलभित्रबाट पनि सम्हालिदिए हुन्थ्यो भन्ने जे अपेक्षा छ, त्यो अपेक्षाको सम्बोधन चाहिँ रासोपाबाट हुन्छ कि अन्य कोणबाट जान्छ कि भन्ने?
होइन, त्यो त कहीँबाट पनि हुँदैन। जस्तो हामीहरू जस्तो मान्छेको लागि सबैभन्दा उपयुक्त बिन्दु भनेको त अहिले हो नि त। तपाईँ अहिले पनि देखिहाल्नुभयो कि बारबारा कि समता कि कहाँ यस्तो रहेछ देखिहाल्नुभयो, कि अथवा लुसिफर देखिहाल्नुभयो नि तपाईँ। हाम्रो कहिल्यै पालो आउँदैन। जसले हामीलाई नहोस् भनेर धुप हालेको छ तिनीहरूको माग पुरा हुन्छ र हामी कहिले पनि हुँदैनौँ। त्यसपछि जस्तो रासोपाकै कुरा भयो, अरू सोपाकै कुरा भयो, हामीहरू जस्तो मान्छेको लागि परिकल्पना गरिएको त राष्ट्रिय सभा हो नि त। त्यहाँ पनि उनीहरूकै चुनाव हारेका दुम्बाहरू भरि भराउँछन् अनि हाम्रो पालो आउँछ त। बेकारको कुरा हो, त्यस्तो हुँदैन। हामी यसैमा रमाइरहेका छौँ, यही ठिक छ हामीले।
डाक्टर साहब अब रवि लामिछानेलाई चाहिँ के खालको एक खालको हौसला, सुझाव, प्रतिक्रिया के?
होइन, नआत्तिनु भन्ने कुरा हो। हामी बाहिरबाट आवाज उठाइदिन्छौँ होइन, आत्मसमीक्षा गर्नु, जेलभित्र बसेर चाहिँ जेल डायरी लेख्नु, हतारो नगर्नु, गल्ती कमजोरी भएको छ भने हात उठाउनु। गल्ती त मान्छेबाट भइहाल्छ नि होइन। Human is error is human not sin भन्छ नि त। मान्छेबाट गल्ती हुँदैन। जस्तो हामी नै बोल्दा कहिलेकाहीँ चिप्लिन्छ, कहिलेकाहीँ के हुन्छ, कसरी लखेट्छ त समाजले। गल्तीबाट सिक्ने हो, गल्ती गरेकालाई उक्सिन पो प्रेरित गर्नेमा यहाँ त लखेट्नमा चाहिँ आत्मरति गर्छ समाज। त्यस्तो छ। यस्तो समाजमा तपाईँले अहिले नै आत्तिनुपर्ने कुरा केही छैन। ढाडस दिन आएको म तपाईँ चाहिँ निश्चिन्त हुनुहोस्, ढिलो चाँडो त्यहाँबाट बाहिर आइहाल्नुहुन्छ। मेरो यही कुरा थियो, यही कुरा भयो।
महावीर पुनसँग डाक्टर साहबको एक खालको आफ्नै दृष्टिकोण छ, तर अहिले सरकारको मन्त्री भएको कारणले गर्दाखेरि जवाफदेहिताको प्रश्न उठ्छ। महावीर पुनको पछिल्लो अभिव्यक्ति कि केही व्यक्तिहरू माग लिएर गए, स्वाभाविक हो, सरकार अभिभावक हो, उसँग अपेक्षा राखिन्छ, माग लगिन्छ। उहाँले मेरो अगाडि क्यामेरा तेर्स्याएर बस्ने पनि होइन, गाउँ फर्किने, चुनाव जित्ने, सरकार बनाउने, जे जे पुरा गर्नु छ गर्ने। यो अभिव्यक्ति आफैमा कस्तो अभिव्यक्ति हो डाक्टर साहब? जेनजी आन्दोलनबाटको बलमा तिनीहरूको अपेक्षा पुरा गर्न भनेर आएको सरकार।
अब त्यही भनेर हामीले केही अन्तर्संवाद अब सामाजिक सञ्जाल मार्फत गर्न खोजेको होइन, एक थरीले त्यसलाई ठुलो आपत्तिको विषय बनाएर अब महावीर पुन लगायतका मान्छेको देवत्वकरणको खेती थालेपछि बेकार रहेछ भनेर हामीले बाटो मोडेको हो। अब महावीरलाई बिर्स्यौँ, सरकारलाई मात्रै सम्झ्यौँ भने पनि एक मिनटको लागि त्यसरी बोल्न पाइँदैन। सत्य कुरा भन्दै भइगयो नि त। हाम्रो सीमाहरू थुप्रै छन्, हामी चुनावी सरकारको रूपमा छौँ, चुनावको आचार संहितै आकर्षित हुने कुरा पनि तरवारको रूपमा माथि झुन्डिएकै छ। त्यस्तो किसिमको उदण्ड अभिव्यक्ति दिइरहनु नै पर्दैन नि। तर अब उहाँहरूलाई केही भन्नुको केही अर्थै हुँदैन, बेकारमा ट्रोलमा परिन्छ। अब नजाने गाउँको बाटै नसोधेको राम्रो क्या।
तर यो सरकारसँग कैयन प्रश्न जिउका त्यौँ रहे, अहिले पनि अझै पनि सञ्चार माध्यममै प्रश्न उठे, सम्पादकीय समेत लेखिरहेका छन् कि सरकार प्रभावकारी भएन, खै सम्पत्ति विवरण धरी सार्वजनिक गर्न सकेन, अरूलाई व्यथिति गरियो, पुरानो दलले भएन भनेर आएको सरकार आफै व्यथितिभित्र थुप्रियो। यसका गरेका निर्णय पनि राजदूत फिर्ताका निर्णय हुन् अथवा निर्देशकदेखि अनेकन कुराहरू हुन्, ती विषयमा पनि प्रश्न उठ्यो। सरकारको प्रभावकारितालाई लिएर कैयन सवालहरू जिउका त्यौँ रहे नि त डाक्टर साहब।
अब त्यो अहिलेको हाम्रो नियति हो होइन। अब उनीहरूको अहिलेको जुन नेपो बेबिजम विरुद्धको प्रतिक्रिया थियो यो सरकार, अब हेर्दा उनीहरूका पनि नेपोहरू जम्मै जसले नेपो भन्थ्यो त्यही देशमा भात खाँदा रहेछन् देखिगयो। अब महान्यायाधिवक्ताको कुरा पनि नाङ्गै छ, कर छुटको कुरा पनि नाङ्गै छ। अब नातावाद कृपावादभन्दा परतिरले प्रोत्साहन पाएकै देखिँदैन। कल्याण श्रेष्ठले जति कराए पनि कल्याणै श्रेष्ठको वरिपरिबाट निर्णयहरू नियुक्तिहरू भएको जस्तो देखिन्छ। अब यो नियति हो। सत्य कुरा के हो भने महावीरले भनेको कुरा भाषा त्यस्तो भयो भन्नु अर्कै कुरा हो, सत्य के हो भने केही पनि गर्न सकिँदैन, सत्य चाहिँ यही नै हो।
त्यसो भए आफै सरकार बनाऊ, जसलाई जे जे गराउनु छ गर।
अनि त्यो त अभिव्यक्ति त अमिल्दो भयो, त्यसरी भन्न त पाइँदैन होइन। अब छोराछोरी जन्माइसकेपछि म सक्दिनँ, जे गर्छौ गर, बाँच, मर, पढ, लेख, गाँजा खाऊ, जेसुकै गर भन्न त सकिएन। तिमीहरू आफै ठुला हौ, कमाऊ, जागिर खाऊ, अनि जे गर्नुपर्छ गाडी चढ भन्न त पाइएन। कन्सटेन्ट बताइदिनु पर्यो, हाम्रो वर्ग यो हो, हाम्रो आयस्ता यो छ, हाम्रा प्राथमिकता यी हुन्, त्यो भित्रबाट काम चलाउनुपर्छ बाबु, यो भन्नु। र अझै अब यही हो, गर्छौ सक्छौ, मैले त गर्नु पढाउनु सक्दिनँ, अब खर्च पनि त्यसरी गर्न सक्दिनँ, तिमीलाई त्यो गर्न मन छ भने जागिर खानु अथवा तस्करी गर्नु, ल्याउनु, कमाउनु, गाडी चढ्नु भन्न त पाइएन नि।
अब सरकारको यो खालका अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीकै अलि अगाडि क्याबिनेटले कहिले पूर्णता पाउँछ भन्दा एक खालको उहाँको आक्रोश पनि थियो। अब राजनीतिक दलहरूलाई यो कुराहरू नपचेको परिस्थिति, नेकपा एमाले त सडकबाट पनि अदालतबाट पनि सङ्घर्ष चर्काउने भन्ने खालको औपचारिक निर्णय गरेर अब जाने नै भनिसक्यो। कस्तो छ डाक्टर साहब यो बाटो अब आगामी दिनको?
अब त्यो त कसरी चाहिँ जनप्रदर्शन गर्न सकिन्छ, त्यसले मात्रै बाटो बदल्न सक्छ। होइन भने जुन अभिप्रायबाट जुन शक्तिको बलमा आजको परिवर्तन भइरहेछ, तपाईँ बङ्गलादेशमा देखिरहनु भएको छ नि, त्यत्रो चाहिँ नरसंहार भएर छ त्यहाँ। अब हाम्रो आँखाको अगाडि कस्तो किसिमको विध्वंस भइरहेको थियो त्यहाँ। अब त्यसलाई नियन्त्रण गर्ने कुरा त सरकारको दायित्व अन्तर्गत पर्छ कि महावीर पन जस्तै अब वाङ्गै एक थोक भनिदिनु पर्यो।
अब होइन भने सरकारको त कामै त्यही हो नि, पकड्नु धरपकड गर्नु पर्दो रहेछ नि। दुर्गा प्रसाईको प्रकरण देखायो होइन, मध्यराति लिस्नो लाएर एउटा नागरिकलाई थर्काएर त्यो गर्न मिल्ने कुरा हो र, तर गर्दो रहेछ त राज्यले। अब त्यहाँ करबल गऱ्यो भने गोली चल्छ, त्यहीँ चल्दैन। मैले सुनेको दुर्गा प्रसाईलाई भेट्न गए अरे कतिपय मान्छे, भेट्न जानेलाई पनि भित्र हाल्थ्यो अरे राज्यले त।
8 जना जति गएर छन्, अब अरू कैयन थिए, ती 8 जना चाहिँ लगेर कोचिहाल्यो, त्यस पछाडि भागरे भाग।
बस अब त्यो त राज्य हो, राज्यले त गर्ने नै त्यही हो। अब
अनि दुर्गा प्रसाईलाई चाहिँ मध्यराति त्यसरी पक्रिने, लिस्नु चढाएर कोही व्यक्ति सुतिराखेकै ठाउँबाट, भलै त्यो व्यक्ति भाग्ने होइन होला, त्यो पनि फेरि अपराधी पुरै मान्छे मारेर चाहिँ नि भाग्ने परिस्थितिमा मात्र जेलमा हाल्नुपर्छ भन्ने कानुनी एक खालको पाटो छ। त्यो नगरिकन त्यसरी पक्रिनेको अन्तर्य डराएको हो यो सरकार र त्यसरी मत पक्रिन सक्थ्यो, अथवा उसले घोषणा गरेको दिन त धेरै थियो, एक हप्ता बाँकी थियो, त्योभन्दा अगाडितिर मिलाउन सक्थ्यो होला। त्यसरी पक्रिनु पर्ने के बाध्यता आइरहेको छ डाक्टर साहब यो सरकार?
होइन, त्यो त उनीहरूको अब कमजोर मानसिकता भनौँ, उनका अभिव्यक्तिप्रति उनीहरू ततर्किएको भनौँ, जे पनि भन्न सकिने भयो। तर यही काम हिजोको सरकारले पनि त गरिदिएको भए हुन्थ्यो, गरेन, त्यसपछि ती कुराहरू भए, तर गरेको भए कस्तो हुन्थ्यो होला यो भनौँ न तपाईँ।
हिजोको सरकारले गरो भनेर अहिलेको सरकारको प्रधानमन्त्रीको त अभिव्यक्ति नै सार्वजनिक नै छ नि। रवि लामिछानेलाई त्यसरी मध्यराति एक ठाउँबाट अर्को ठाउँमा डुलाउने, ठाउँ ठाउँमा लगेको छ, उसको मानवाधिकार हुँदैन भन्दै हुनुहुन्थ्यो अहिलेकै प्रधानमन्त्री हिजो।
ल भनेपछि त मैले त यही भन्थेँ नि, यो राज्य हो, राज्य स्वभावैले वर्गीय हुन्छ, त्यो निरङ्कुश हुन्छ, त्यो हिंस्रक हुन्छ, त्यो नै राज्य हो। राज्य भनेको के हो त? राज्य भनेको वर्ग हो, राज्य भनेको सत्ता हो, शक्ति हो। त्यो के को लागि हो त भन्दा आफ्ना भिन्न मतावलम्बीहरूलाई दुर्गा प्रसाई बनाउनको लागि राज्यको परिकल्पना गरिएको हुन्छ। राज्यको परिकल्पना किन गरिएको हुन्छ? जस्तो हसिना वाजेदकै कुरा छ, त्यो स्थायी होइन नि त। एउटा शक्तिको आड लिएर उनी भारतमा छिन्, ढिलो चाँडो पुनर्स्थापित हुन्छन्। अहिले उनलाई मृत्युदण्ड दिनेहरू फाँसीको फन्दामा चढ्छन्, यही हो राज्य भनेको। उनको बाबु बाजे जम्मैलाई हिजो सैनिक विद्रोहमा मारिएको थियो, त्यसपछि 25-30 वर्ष लगाएर उनी सत्तामा आइन्। आफ्नो बाबुलाई त्यो गराउनेहरूलाई उनले चाहिँ फाँसीदेखि यावत कुरा गरिसकेपछिको प्रतिक्रिया बङ्गलादेशको विद्रोह जम्मैलाई थाहा छ नि त। यही हो राज्य भनेको। अब हाम्रो लडाइँ चाहिँ कहाँ हो भने यसरी 21औँ शताब्दीमा अब सम्भव छैन। अब भनेको सभ्य हुनुपर्नेछ, विधिको शासन अनुरूप काम गर्नुपर्नेछ, कानुनको नजरमा जम्मैले समान व्यवहार पाउनुपर्नेछ र मानव अधिकारको प्रत्याभूति हुनुपर्नेछ। हाम्रो लडाइँ यहाँ हो। अब सबै आफ्नो प्रकारले लडिरहेछौँ। दुर्गा प्रसाई त्यो बाटोबाट लडिरहेछन्, एमाले त्यसरी लडिरहेछ, काङ्ग्रेस उसरी लडिरहेछ, रासोपाको कुरा त्यही छ। त्यो आफ्नो एउटा धरातल, आफ्नो चिन्तन, आफ्ना बुझाइअनुसार अब तपाईँहरू पत्रकारिताको कोणमा लडिरहनु भएको छ, सबै आफ्नो लडाइँमा छौँ नि त। तर हाम्रो भनाइ चाहिँ के भने यसभित्र पनि न्यूनतम जुन संस्कारहरू हुन्छन्, मर्यादाहरू हुन्छन्, आचार संहिताहरू हुन्छ, त्यो चाहिँ पालन गर्ने कि नगर्ने भन्ने झगडा हो यो। यहाँ त्यो भएन। जस्तो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूकै तपाईँले हाउभाउ शैली इत्यादि हेर्नुभयो भने कस्तो विरक्त लाग्दो हुन्छ ल भन्नु। त्यहाँ मुख छोड्ने कायदा, गाली बेइज्जती गर्ने कायदा, अङ्ग प्रदर्शन गर्ने कायदा। अब राजनीतिमा मात्रै, राज्यमा मात्रै त्यस्तो भएको होइन नि त, सर्वत्र त्यही छ। र मैले देख्दाखेरि अहिले हामी एउटा अराजकताको सङ्क्रमणमा छौँ। यसबाट हामीले निख्रनु नै पर्छ। यसबाट स्वयंलाई निखनेर हामीले एउटा सभ्य र शिष्ट समाज निर्माण गर्नेतर्फ अगाडि लैजानुपर्छ। त्यसको लागि सुशीला कार्की जस्ता प्रधान न्यायाधीशसम्म भइसकेका व्यक्तिहरूले त्योभन्दा चाँडो चाहिँ त्यो दिशातर्फ आफूलाई अग्रसर गराउनुपर्छ। किनभने उहाँहरूसँग त अब प्रशस्त अनुभव पनि भयो, उहाँहरूले भोग पनि गर्नुभयो, पद पनि लिनुभयो, सबै कुरा लिनुभयो। अब बाँकी के छ त? अब त एउटा प्रतिष्ठा उकास्नु बाहेक केही पनि छैन। वास्तवमा हामी पनि त्यसैको पछि पछि छौँ। तर अब यहाँ के भयो भने कसैले पनि त्यो कर्तव्य निर्वाह गरेको पाइएन कि। अब केपी ओलीलाई नै त्यो सब गरिरहनु पर्ने के खाँचो थियो, देउपालाई नै त्यसो गरिरहनु पर्ने के खाँचो थियो? यहाँसम्म उहाँहरूले गरेको कुरा सत्य थियो, त्याग बलिदान पनि भएका थिए। त्यसपछि उहाँहरूको व्यवहारबाट के देखियो भने उहाँहरू मोज मस्ती र खानापिनाको लागि मात्रै त्यो सब गर्दै गर्दै गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ एक्सपोज भयो अहिले। तर त्यो कुरामा पनि उहाँहरूलाई रियलाइजेसन भएन, अझै आफै हुनु पर्यो, आफन्तहरू नै हुनु पर्यो, यस्तोमा उहाँहरू चाहिँ अग्रसर भएको पाइयो। यो चाहिँ साह्रै नै पीडादायी कुरा भयो। अब बाँकी भन्ने कुरा त अब आम मान्छेहरूबाट योभन्दा बढी अपेक्षा गर्ने कुरा केही पनि छैन। अलि विशिष्ट मान्छे हो भने केही अपेक्षा पनि गर्न सकिन्छ। जस्तो भारतमा भारतीय स्वतन्त्रता सङ्ग्राममा कैयौँले कैयौँ किसिमको त्याग बलिदान योगदान गरे, कैयौँको ज्यानै गयो, अङ्गभङ्ग भए, विस्थापित भए, सारा कुरा भए। त्यो आन्दोलनले चाहिँ केही पात्रहरूलाई निकै माथि ल्यायो। अब जवाहरलाल नेहरू भने पनि महात्मा गान्धी भने पनि प्रतिनिधि पात्रहरू मुख्य पात्रको रूपमा चाहिँ छन्। अब नेहरूले त्यो बाटो रोजे, सत्ताको बाटो रोजे, गान्धीले त्यो बाटो रोजे, आश्रमको बाटो रोजे। तर समाजले त्यही गान्धीलाई खप्न सकेन र ज्यान लिइदियो। उनी अहिंसाका पुजारी, त्यत्रो भारतलाई अहिंसाबाट स्वतन्त्र गराए, आफू हिंसाको शिकार भए। अब नेहरू लामो समय सत्तामा बसे तर बदनाम भएनन् उनी, जति गर्न सक्थे गरे। 1962 को साइनो इन्डिया वारमा पराजयपछि खप्न नसकेर हृदयघातबाट उनी दिवंगत भए। अब यिनीहरूलाई त जुत्ताले हान्दा पनि छुँदैन, घिच्चुकमा खुकुरीले हान्दा पनि छुँदैन, स्वास्नीलाई जगटामा समातेर लतार पतार पर्दाखेरि पनि अलिकति पनि छुँदैन उनीहरूलाई।
त्यो उनीहरूलाई नछोको परिस्थिति हो कि उनीहरू नभइकन हुँदैन भनेर ती वरिपरि भएकाहरूले होइन भनेर त्यो वातावरण त्यस्तो बनाएको हो। अहिले यसो हेर्दाखेरि त त्यो वातावरण त्यस्तो बनाएर तपाईँ नभई त नमिल्ने नै भयो भन्ने जस्तो बनाएको जस्तो देखिन्छ।
होइन, ती त अनि भक्तजनहरू हुन् नि त, ती मान्छे जसलाई तपाईँ इङ्गित गर्दै हुनुहुन्छ ती पनि ती हुनु पर्यो नि त। ती त उनीहरूका भक्तजनहरू मात्रै हुन्, त्यो नगर्नेहरू त ऊ कर्ण मल्ल कहाँ छ त अहिले? सुन्नुभएको छ नाम? सुन्नुभएको छैन नि। कर्ण मल्ल भनेको चाहिँ शेरबहादुरको निजी सहायक, अहिले त्यहाँ देउपा भन्ने एउटा सुनिरहन्छु, उनलाई मैले चिनेको छैन। कर्ण मल्ल भन्नाले चाहिँ मैले आफै चिनेको थियो, डडेलधुराकै जिल्लाका नेपाली काङ्ग्रेसका चाहिँ भरपर्दा कार्यकर्ता देउपाका। अस्ति उनले भने पनि आफ्नो नेतामाथि त्यत्रो हुँदाखेरि 6 लाख 7 लाख कार्यकर्ता भएको भनिएका ती कार्यकर्ताहरू कहाँ थिए? म भए त खुकुरी लिएर अगाडि आउने थिएँ भन्दै थिए उनी। तर जुन बेला सङ्कट थियो शेरबहादुरहरूमाथि, एकजना मान्छे पनि उनीहरूलाई बचाउन अगाडि गयो त। एउटा केटाको नाम अहिले आइरहेछ, त्यो काङ्ग्रेस हो कि के हो थाहा छैन, तर उसले गर्दाखेरि शेरबहादुरको ज्यान बचेको भन्ने कुरा आइरहेछ। तर जसलाई आफूले काङ्ग्रेस भनेको छ त्यो त त्यहाँ वरिपरि पनि देखिएको छैन नि त। त्यस्ता मान्छेहरूको भिडलाई तपाईँ चाहिँ इङ्गित गर्न खोज्दै हुन्। ती त स्वार्थी मानिसहरू हुन्, खानको लागि त्यहाँ पुग्थे, केही झर्ला र खाउँला भनेर आ गर्नेहरू मात्रै त्यहाँ थिए। त्यहाँ बेसी काङ्ग्रेस कार्यकर्ता को थियो र त्यहाँ? र काङ्ग्रेस कार्यकर्ता जसलाई उनीहरूले बनाए ती मानिसहरू पनि वास्तवमा बेसिक थिएनन्। त्यसपछि त्यो चोर चोर मौसेरे भाइ भने जस्तो हो क्या त्यो।
अहिले देखिएको त्यो रस्साकसी चाहिँ कस्तो त? त्यहाँभित्र चाहिँ नि महामन्त्रीहरू एका कोणबाट, अरू ती 7 जना चाहिँ नि पुरानाहरू फेरि आफ्नै चाहिँ नि उसमा, अनि देउवाले मिलाइदिने मिलाइदिने भन्दै चाहिँ नि लिङ्गारिरहेको यो परिस्थिति चाहिँ कस्तो हो डाक्टर?
अब तिनीहरू भक्तजनहरू हुन्, स्वार्थ समूह हो त्यो। शेरबहादुर त्यसको चाहिँ मास्टर माइन्ड हुन्। यो सत्ताको किल्ला चाहिँ कस्तो हुन्छ भने त्यो चेसको पिउसो, घोडा, हात्ती, ऊँट भने जस्तो क्या, बिचमा राजा हुन्छ, मन्त्री हुन्छ, अरू हुन्छ। अनि ती पिउसालाई सक्दै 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 गएपछि बेला बेला ऊँटलाई हान्नु पर्यो, अर्को बेला क्यामेललाई, त्यो अर्को त्यो त्यहाँ के के हात्ती हुन्छ नि फेरि एउटा त्यहाँ, त्यो हात्तीलाई हान्नु पर्यो। ती जम्मै सिद्धिसकेपछि बल्ल चाहिँ राजाको पालो आउँछ। अब राजनीतिमा अर्को पनि के हुन्छ भने विभिन्न किसिमका चाहिँ उनीहरूले किल्ला बनाएका हुन्छन्, यो किल्ला, यो किल्ला, यो किल्ला। अनि जस्तो राजाका पालामा राजा त उस्तो होइन, दरबारियाहरू उस्ता हुन् भन्थे नि त। अहिले पनि केपी ओली त उस्तो होइन, केपी ओली वरिपरिका उस्ता हुन् भन्छन् नि।
शेरबहादुरको पनि त्यही भने भने छन्।
शेरबहादुरको पनि शेरबहादुर त उस्ता होइन कि उसकी स्वास्नी उस्ती कि उसका वरिपरिका मान्छे उस्ता भन्छन् नि त। असत्य कुरा हो त्यो। त्यहाँ सही छ भने पनि शेरबहादुर नै हो, गलत छ भने पनि शेरबहादुर नै हो, अरू सहायक हुन्। एउटा स्वास्नीलाई त्यहाँ बस भन्न सकिँदैन, त्यस्तो अवस्था पनि आउँछ, मैले त्यो कुरा मान्छु। तर राजकीय जिम्मेवारीमा त्यो कुरा चल्दैन नि।
त्यहाँ त प्रयोग गर्नुपर्छ शक्ति। यदि त्यो शक्ति प्रयोग गरेको छैन भने त्यो दोष स्वास्नी हुँदैन, लोग्नेकै हुन्छ। त्यसकारण अहिले भनेको चाहिँ के हो हामीले भने, त्यसकारण विवादमा फसिरहनुभन्दा तिमीहरूले अब हात उठाउने बेला भयो। यहाँसम्म गऱ्यौँ, सफल असफल के भयौँ त्यो जिम्मा हामी इतिहासलाई दिँदैछौँ र हामी वानप्रस्थ गर्दैछौँ। यो सबभन्दा उपयुक्त सबै दलहरूको हकमा, प्रचण्डको हकमा पनि, ओलीको हकमा पनि, देउपाको हकमा पनि यो मात्रै उपयुक्त बाटो हो। हामी चाहिँ यही बाटोलाई प्रेसक्राइब गर्छौँ। तर अब उनीहरू त अब लेमेन नहुन्, लेमेनले सकिँदासम्म पनि त्यो त्यागको भावना उसमा आउँदो रहेछ क्या। अब यहाँभन्दा यिनीहरू नाङ्गिने के अवस्था छ ल भन्नु त। प्रचण्डले पार्टी नै सिद्ध्याए, माओवादीको नाममा 17,000को बलि चढाए, अब माओवादी नै परित्याग गरेर उनी चाहिँ समाजवादी हुन आइपुगे। अब त्यहाँ उनको प्रचण्डको त्यहाँ ग्याङ हेर्नुहोस् त, वरिपरि मेरो विचारमा त्यो भाइटल मान्छेमा माओवादी लिडर भन्ने त्यहाँ देखा नै पर्दैन। सबै यता माथिबाट हिजो म देखिरहेको थिएँ, यताबाट रावल आउँछन्, अनि नारायण काजी आउँछन्, अनि माकुने आउँछन्, अनि प्रचण्ड आउँछन्, यतापट्टि वामदेव आउँछन्, झलनाथ आउँछन्, यो समूह त्यहाँ देखिन्छ। अनि खोइ त माओवादी, यसमा माओवादी नै छैन त्यहाँ। यो हदमा उनले आत्मसमर्पण गरिसके। अब ओलीको पनि अब जुन टप 5 हो, त्यो टप 5 को त्यहाँ नामै देखिँदैन। हिजो गोकुल बास्कोटाको नाम देखिन्थ्यो, त्यो रिमाल भन्ने के रिमाल अरे, विष्णु रिमालको नाम देखिन्थ्यो, सुभाष नेम्बाङ हुँदा सुभाष नेम्बाङ देखिन्थे।
विष्णु रिमाल।
अब आज त महेश बस्नेत मात्रै देखिन्छन्, अरू कोही पनि देखिँदैन। अब चारतिर फर्केका छन्। अब अष्टलक्ष्मी भन्ने पनि, सुरेन्द्र पाण्डे भने पनि, बैगुनी केटो भने पनि चारतिर फर्केका छन् उनीहरू। अब यस्तो बेलामा गलबद्दी गरेर अब गुन्डुमा चाहिँ बाँधिएर एमालेको नेता हुनुभन्दा छुट्टी लिनु राम्रो होइन भने तिनटै नेताले छुट्टी लिनु राम्रो छ क्या। तर अब उनीहरू खानका लागि यो सब गर्थे, त्यतातिर उनीहरू सोच्दै सोच्दैनन्।
खै पार्टीभित्रै त्यहाँ सुरेन्द्र पाण्डेले कता गएर चाहिँ धरहरा बनाएको चाहिँ श्रेय लिने, गोली चलेको चाहिँ लाग्दैन भन्दा यो त नेतृत्वमाथि प्रहार हो, जाइ लाग्नुपर्छ भनिरहेको जस्तो देखिन्छ।
अब त्यो त कुनै एउटाले भनेको रहेछ नि त्यो धरारा, कसले एउटाले कुनै कुन चाहिँले भनेको रहेछ त्यो धराराको श्रेय चाहिँ लिन चाहने अनि क्षतिको अपयस चाहिँ नलिने कुनै अर्कोले भनेको रहेछ क्या त्यो।
सुरेन्द्र पाण्डेले
तपाईँहरू पनि कन्फ्युज पर्नुभएछ, मलाई त थाहा थिएन। अब मलाई आधिकारिकता बिना बोल्न मिल्दैन, किनभने यत्रो प्रोफेसर भएर यस्तो बोल्दा हिँड्दो रहेछ भनिदिन्छन् मान्छेले। तर यो चाहिँ सुरेन्द्रले पनि अर्कोबाट लिएको रहेछ। तपाईँले अहिले त्यसमा हेर्नु भने
ए यसो भन्छन् भन्दै कोट गरेको।
एउटा मान्छेले भनेको रहेछ, सुरेन्द्रले भनेको जस्तो गरेर अगाडि ल्याइएको रहेछ। त्यो सुरेन्द्रले पनि भने होइन रहेछ, एउटा मान्छेले भनेको रहेछ। हिजो मात्रै मलाई चाहिँ त्यो स्ट्र्याक गरिरहेको थियो, देखिरहेको थिएँ, एउटा मान्छेले त्यो भनिरहेको थियो, यो रासोपा टाइपको मान्छेले भनिरहेको छ त्यो धरारा बनेको श्रेय चाहिँ लिने अनि यत्रो क्षतिको अपयस चाहिँ नलिने भनेको रहेछ त्यो मान्छेले। मेरो विचारमा त्यसलाई सुरेन्द्र पाण्डेले उद्धरणमा ल्याएका थिए। अब उनी चाहिँ अलिकति हेभी वेट भएको हुनाले जम्मैले यो सुरेन्द्र पाण्डेले नै भनेको हो भनेर उद्धरणमा ल्याउने गरे, तर त्यो चाहिँ वास्तवमा होइन रहेछ। रासोपाको अथवा कुनै अर्कोले भनेको रहेछ त्यो कुरा, उनले पुनः उद्धरण मात्रै गरेको रहेछ। ती प्राविधिक कुराहरू हुन्। मुख्य कुरा चाहिँ के हो भने अब केपी ओली ओह्रालो लागेका छन् अनि यिनीहरू मुख छाड्न थालेका छन्, किनभने अब केपी ओलीबाट मन्त्री झर्छ कि भन्ने, राष्ट्रिय सभामा पुगिन्छ कि भन्ने, भोलि टिकटमा कस्तो हुन्छ कि भन्ने लगायतका आकर्षणहरू केपी ओलीसँग थिए। अब तीमध्ये अधिकांश आकर्षणहरू त अब सकिए, किनभने प्रधानमन्त्री रहेनन्, अब टिकटको कुरा अलि टाढै छ। त्यसकारण यिनीहरू चाहिँ अन्य मनस्कताबाट स्पष्ट रूपमा अब जस्तो उनीहरूले अहिले विद्या भण्डारीको बहानामा ईश्वर पोखरेललाई ल्याइरहेछन्, उनीहरू ईश्वर पोखरेल ल्याउन सफल भयो भने अब अन्तत त्यसको नेतृत्व लिने भनेको त विद्या भण्डारीले देखियो। अब तपाईँ अघि चाहिँ त्यत्रो जत्था के भन्दै हुनुहुन्थ्यो नि त होइन? अब के बुद्धिले विद्या भण्डारीलाई एमालेको नेता बनाउने भन्नु त ल?
त्यो दासत्वको नमुना हो क्या त्यो। दिवंगत मदन भण्डारीको नाम भजाउनु पर्यो, मदन भण्डारीको नाम भजाएर पार लागेन भने उनको धर्मपत्नीलाई अगाडि सार्नु पर्यो, त्यहाँबाट पनि पार लागेन भने उनीहरू चाहिँ मदन भण्डारीको छोरीलाई अगाडि सार्नेवाला छन्। यति दासत्व छ उनीहरूको भित्र। हामी नै गर्न सक्छौँ भन्ने त्यहाँ छँदै छैन। ती मान्छेहरू वरिपरिका जुन देख्नुभयो देउपाको वरि त्यस्तै मान्छे हो। नत्र भने यत्रो क्षति भइरहेछ, पार्टी कार्यालय जल्यो जसको, हाम्रो त्यो उषा किरण तिमसिना भन्नेले भनेकै छ नि त, तपाईँले त हामीलाई त सडकमा हिँड्न लायकै गराउनु भएन। सानो एउटा मेयर थियो कुनै एउटा एमालेको इमान्दार कार्यकर्ताको, जसले जीवनमा न भ्रष्टाचार गर्यो न केही गर्यो, तर सिम्पली ऊ एमाले हो, डिपुटी मेयर छ, अनि उसले घर जलाई माग्नु पर्यो, जुन घर वास्तवमा उसको थिएन, त्यो स्वयं प्रकाशको छोरीले भने जस्तो। त्यो धुलाबारीको घर स्वयं प्रकाशको थिएन, या त स्वयं प्रकाशको बाबुले त्यो बनाएको थियो, होइन भने उसको परिवारको घर त्यो थियो, तर स्वयं प्रकाशको नाममा त्यो घरमाथि चाहिँ आज आगजनी भयो। त्यो पृथ्वी सुब्बा गुरुङले पनि भनेको छ, मेरो बुहारीको सुन समेत सम्पूर्ण कुरा चाहिँ जलेर गयो। त्यो पृथ्वी सुब्बाको मात्रै थिएन, त्यो सत्य कुरा हो नि त, पृथ्वी सुब्बाको मात्रै होइन नि त त्यो, त्यो त सिङ्गो गुरुङ परिवारको सिर्जना हो त्यो। उसले कुनै किसिमको बेकायदा गरेको भए विधिको शासनमा कानुन बमोजिम उपयुक्त प्रक्रियाबाट चाहिँ दण्डित गरिनुपर्नेमा यो जेनजी विद्रोहको बहानामा चाहिँ जस्तो किसिमको एउटा प्रवृत्ति हाबी भयो त्यो मैले देख्दा भयावह छ। यो रामकृष्ण बिडारी होइन, के नाम हो तिनको, रामनारायण बिडारीको कुरा पनि त्यही हो।
रामनारायण बिडारी
उनी भन्दै थिए 70 सालभन्दा उताकै मेरो कमाइ हो र सबैले थाहा पाएको कुरा, उनी कुनै पावरमा पनि होइनन्। भनेपछि उनको अभिव्यक्तिसँग चाहिँ चिडिएका मानिसहरूको ग्याङले त्यहाँ चाहिँ हुलुजत गरेको रहेछ भन्ने देखियो।
व्यक्ति मन परेन त्यो खालको परिस्थिति। यसको सिकाइ त फेरि हिजो माओवादी विद्रोह ताका नै
होइन, यस्तो थिएन नि माओवादीको, मलाई यस्तो छ जस्तो लाग्दैन।
व्यक्तिलाई थियो, सार्वजनिक र निजी सम्पत्तिमा अलिकति।
यसरी आगजनी नै गर्ने यस्तो माओवादीको पालामा जस्तो काहीँ कुनै घरलाई आश्रय बनाएर उनीहरूमाथि आक्रमण प्रत्याक्रमण भएको हकमा गोलीबारीको क्रममा त उनीहरूले अछाम दरबार गयो, पाल्पाको दरबार गयो, अन्य ठुल्ठुला दरबारहरू गए, काहीँ काहीँ ठुल्ठुला चाहिँ 22 24 राज्य अन्तर्गतका दरबारहरूमाथि पनि आक्रमण भयो भन्ने चाहिँ म सुन्थेँ। तर जसरी यो चोटि भएको छ त्यसरी भएको कुरा मैले कहिले पनि सुनिनँ। जस्तो उनीहरू चन्दा, फिरौती, अपहरण, धाक धम्की यागत कुरा गर्थे होइन, अब हाम्रो चाहिँ जनयुद्धमा आइज होइन भने 2 लाख रुपियाँ दिए, यस्ता धम्कीहरू पनि दिन्थे। तर यस्तो खालको चाहिँ माओवादीको पालामा भएको भन्ने चाहिँ मेरो सूचनामा छैन।
डाक्टर साहब, जस्तो अब यो त त्यतिखेरको परिस्थिति, तर अब अहिलेकै अघि जुन चर्चा गर्दै थियौँ कि खास गरिकन दुर्गाको पाटोबाट एमाले पनि त सडकमा जान्छु भनिसक्यो, भड्काउ अभिव्यक्ति त हिजो सरकारमै भएका मन्त्रीले पनि आइजिबीको जिब्रो थुत्नुपर्छ समेतका अभिव्यक्तिहरू दिएकै हुन्। अब अहिले पनि एमालेका अध्यक्षको अभिव्यक्ति अथवा उनका आसेपासेको अभिव्यक्तिहरू पनि औकात सोधिरहेछन्, सरकारको अनेकन कुराहरूमा प्रश्न पनि खडा गरिरहेका छन् र उनले त फेरि प्रदर्शन पनि गर्छु भनिरहेको छ। ऊ चाहिँ कारवाहीको दायरामा आउँछ कि आउँदैन, अथवा भनौँ उसलाई चाहिँ प्रशासनले के गर्न गइरहेको छ डाक्टर साहब?
त्यो त अघि मैले भने, अब उनीहरूले त्यो जनप्रदर्शन र जनशक्ति कुन रूपमा चाहिँ प्रस्तुत, जस्तो अब दुर्गै प्रसाईको हकमा पनि अहिले नै यहाँ 50,000को जुलुस निस्किने हो भनेदेखि यति बेरसम्ममा दुर्गा प्रसाई त्यहाँबाट रिहा भएर विजय जुलुसमा चाहिँ फुलमालामा हुन्थ्यो नि त। राजनीति त शक्तिले निर्धारण गर्ने कुरा हो नि त। जस्तो त्यहाँ गुन्डुमा नि भने लु यहाँ आइज पक्रेर देखाँदा पटक पटक चुनौती आइरहेछ नि त। किनभने उनीहरूलाई आशंका छ त्यसको प्रतिक्रिया कस्तो हुने हो र सँगसँगै भोलि, किनभने यिनीहरू त जागिरी मान्छे नै हुन्, यस्तै मान्छेलाई अगाडि राखेर आफ्नो व्यवस्थापन गर्नेलाई नेपालमा राजनीति भनिएको छ। यही हो यहाँको वास्तविकता।
त्यसो भए त त्यो हुल हुज्जत अथवा शक्तिले त्यसरी निर्धारण गर्ने हो भने त्यति बेलाको त्यो जेनजी विद्रोह चाहिँ त्यो फरक थियो कि त्यो हुलुज्जत मार्फत जे निर्धारण गर्न खोजिएको थियो त्योतर्फ परिलक्षित थियो डाक्टर साहब?
त्यो त अब यसको कर्ता नै को हो थाहा छैन। दुर्गा प्रसाईले अलिकति कुरा हिजो ल्याएका छन् होइन,
त्यसैको कारण उनी जेलतिरको यात्रामा पुग्नु पर्यो डाक्टर साहब।
अरू के छ त कारण हो नि?
होइन भने यस्तो कुर्छु मार्छु के के जाति त चलिरहन्छ त राजनीतिमा। नेपाल बन्द सारा कुराहरू त चलि नै रहन्छ। जेनजी आन्दोलनकै कुरा गर्ने हो भने पनि स्कुली बच्चाहरू झोला बोकेर संसद भवन घेर्न जानु आफैमा सामान्य कुरा छैन। र निवर्तमान प्रहरी महानिरीक्षकले भनि पनि रहेछ, हामी त्यसको रक्षार्थ उभिएका हुन्छौँ, त्यसको रक्षा नगर्ने भने हाम्रो के काम भयो त भनि नै रहेछ। र कानुन बमोजिम नै हामीलाई कतिपय अवस्थामा बल प्रयोग गर्ने अख्तियारी हुन्छ त उनले भने यो यही सत्य कुरा हो नि त। यो किन सत्य कुरा हो भने जस्तो अहिले जस्तो दुर्गा प्रसाईको हकमा मैले अघि भने नि त, आखिर त धरपकड त जुनसुकै सरकारले गर्दो रहेछ नि त। अब त्यो धरपकड गर्ने क्रममा बढ्ता भयो, बल प्रयोगको स्थिति आयो भनेदेखि ज्यादती पनि हुनसक्छ,
जे पनि हुन सक्ने परिस्थिति सिर्जना भयो। तर अब यसमा चाहिँ शङ्कर पोखरेलको एउटा अभिव्यक्ति के डाक्टर साहब, यो डिप स्टेटको षड्यन्त्र बमोजिम जेनजी आन्दोलनको योजना बनाइयो भनेर एमालेका हरेक नेताहरू यो अभिव्यक्तिलाई सारिरहेका छन्। अलि अगाडि हामीले चर्चा गरेका थियौँ कि अघिल्लो एपिसोडमा पनि कि बादलको एक खालको अभिव्यक्ति भनेर। यो कुराहरूको फरफारक कसरी हुनसक्छ? यो डिप स्टेट बडो चर्चामा आयो डाक्टर साहब, के हो यस्तो? यो
होइन? डिप स्टेट भनेको तपाईँ हेर्दा पत्रकार जस्तो देखिनुहुन्छ, म विश्लेषक जस्तो देखिन्छु, तर म अरूद्वारा नै सञ्चालित हुन्छु। डिप स्टेट भनेको त्यही हो। जस्तो यहाँ जति पनि एथोरिटीहरू छन् तिनीहरू चाहिँ कोही मन्त्री देखिन्छन्, कोही अधिकृत देखिन्छन्, कोही सचिव देखिन्छन्, तर उनीहरू सेवा धेरै परलाई गर्छन्, तिनीहरू डिप स्टेट हुन्।
तिनको योजना के हो? डिप स्टेटको योजना बमोजिम जेनजी आन्दोलनको षड्यन्त्र भयो भन्ने खालको।
जे भयो डिप स्टेटको बाई प्रोडक्ट भन्ने छ। जसरी सरकार बन्यो, जसरी सिंहदरबार जल्यो, त्यसको प्रतिरक्षा गर्न कोही पनि अगाडि आएन, तिनीहरू सबै डिप स्टेट
अनि यो सरकार विरुद्ध एमाले मानौ सडकमा उसले प्रदर्शन जारी राख्ने, उसले चुनावमा त प्रष्टै भाग लिन भनिसकेकै पनि परिस्थिति छ। त्यति मात्र होइन, अदालतमा पनि जाने भनिसकेको परिस्थिति छ। त्यो परिस्थितिमा यो सरकारले अब चुनाव गराउने विषय अथवा भनौँ राजनीतिक दलहरूलाई विश्वासमा लिने विषय त्यो गौणको विषय बन्ने र राजनीतिक सङ्क्रमण अलि लम्बिँदै जाने परिस्थिति सिर्जना भयो कि भएन? अब
होइन। त्यो त्यसमा त मैले पहिला पनि भनिसकेको छु, यो परिदृश्य जसले ल्याएको हो उसको चाहना बमोजिम मात्रै केही पनि कुरा हुन्छ। अब यो देशमा मन्त्री पनि त्यसरी नै हुन्छ, प्रधानमन्त्री पनि त्यसरी नै हुन्छ, चुनाव हुने हो भने पनि त्यसरी नै हुन्छ, नहुने हो भने पनि त्यसरी नै हुँदैन। डिप स्टेटको समष्टि पनि त्यही हो फेरि। नत्र भने अहिले जे भइरहेछ नेपाल र नेपालीको हितमा त यहाँ केही पनि छैन नि। के का लागि यो सब हामीले बेहोर्नु पर्ने त? के देखिएको छ भनेदेखि यो सबैको पछाडि त्यही एउटा केपी ओलीलाई चाहिँ फाल्नु थियो। उनले चीन भ्रमण गरे, चुचे नक्साको कुरा आयो, उनका शैलीहरू चाहिँ आपत्तिजनक थिए, उनको अलोकप्रियता यति माथि थियो कि डिप स्टेटले यसको उपयुक्त विधिबाट चाहिँ मूल्याङ्कन गरिरहेको थियो र यहाँ हान्दाखेरि ठिक हुन्छ भन्ने निष्कर्षमा ऊ पुग्यो र ठोकिदियो।
त्यसमा यही डिप स्टेटभित्र चाहिँ यो अहिले सञ्चार माध्यममा जे आइरहेका छन् कि त्यो प्राधिकरणको दूरसञ्चार प्राधिकरणले चाहिँ एउटा प्रतिवेदन अध्ययन गरेर त्यसको सिफारिसको बेसमा चाहिँ नि यो बनो भनेर त्यो डिप स्टेटकै पाटोभित्रबाट ती प्राधिकरणका अध्यक्ष पनि परिचालित हुन त राख्छ।
त्यो त पहिला पनि भनेको थिए मान्छेले, यो विष्णु त्यो विष्णु रिमाल इत्यादि छन् नि, यिनीहरू डिप स्टेट अन्तर्गतको भन्ने एउटा बुझाइ थियो क्या। अब सोसियल मिडियालाई हानेपछि त्यो घातक हुन्छ र यो जेनजी ग्रुपले चाहिँ त्यो सहँदैन अनि डरलाग्दो प्रतिक्रिया उत्पन्न हुन्छ, केपी ओलीले छुट्टी लिनुपर्ने स्थिति आउँछ भन्ने एउटा भाष्य थियो कि त्यति बेला। अब यी अन्तर सम्बन्धित छन्। अब जहाँसम्म सिफारिसको कुरा छ, ऊ त सिफारिस गर्ने ठाउँको मान्छे हो नि त, यस्तो ल्याऊ भन्छ उसले ल्याउनै पर्छ। अब त्यो उचित कि अनुचित त त्यहाँ त तह तह हुन्छ नि त, त्यो डाइरेक्टरले एक्लै आफू मात्रै त्यो गर्दैन नि त। अब यो अस्ति मैले भनिरहेको थिएँ नि, नागरिक उड्डयन के अरे त्यो
नागरिक उड्डयन प्राधिकरण।
उसमाथि चाहिँ यो विमानस्थलका दुईटा विमानस्थलका आरोपहरू छन्।
अब संसदीय समितिको त्यहाँ कुरा छ, अब त्यहाँ स्वार्थ समूहहरूको स्वार्थ को कोपमा उड्डयन प्राधिकरण एथोरिटी परेको भन्ने छ क्या। यसरी गइरहेको हुन्छ, हामी थाहा पाउँदैनौँ। जस्तो निजगढको विमानस्थल, जस्तो मैले के भनेको थिएँ, बरु सिमरा विमानस्थललाई विस्तार गर्दै हो न, किन तिमीहरू निजगढमा चाहिँ जाइ लाग्छौ? मैले एउटा लेमेन एउटा अन्डरस्ट्यान्डिङले
जिल्लाभित्र पनि हुँदै हो, एउटै छँदैछ
त्यसलाई नै विस्तार गर्दै भइगयो नि त। त्यसो गर्दा हाम्रा चाहिँ करोडौँ रुखहरू सुरक्षित हुने, पर्यावरणलाई राम्रो हुने इत्यादि। तर उनीहरूको आँखा चाहिँ विमानस्थलमा होइन, उनीहरूको आँखा कहाँ हो?
सालका रूपमा।
त्यो सालका रुखमा हो। त्यसपछि उनीहरू ती झम्टिरहन्थे, कहिले चाहिँ हवाई निरीक्षण गर्न जान्थे र 6 लाख बजाउँथे, कहिले चाहिँ प्राविधिक अध्ययन भन्थे, कहिले पूर्वाधार अध्ययन भन्थे, गोदेको गोदे गर्थे। अब जस्तो यो भैरवा विमानस्थलको कुरा आयो, अब भैरवा विमानस्थलको प्रयोग पनि भइराखेको छैन र भारतले त्यसको एयर रुट पनि दिइरहेको छैन भन्ने लगायतका कुराहरू छन्। अब यो यसको जाँचबुझ गर्ने एथोरिटी नागरिक उड्डयन प्राधिकरण हो कि राजनीतिक नेतृत्व हो, सरकार हो त? तर उनीहरू चाहिँ नागरिक उड्डयनको एथोरिटीमाथि चाहिँ यो थोपर दिन खोज्छन्। यहाँको कुरा पनि त्यही हो। एउटा सम्भाव्यता अध्ययन गरेर लिएर आऊ भन्यो होला, सम्भाव्यता अध्ययन अनुसारको प्रतिवेदनमाथि बुझाइदिन्छ। किन उनीहरूको लक्ष्य अर्कै हुन्छ, सालको रुख जस्तो हुन्छ, त्यसलाई फर्मालिटी, त्यसलाई टेकेर जस्तो यो ललिता निवासको। अब यो ललिता निवास कस्तो हास्यास्पद छ ल भन्नुहोस् त। प्रधानमन्त्रीको निवास, त्यसलाई विस्तार परियोजना गर्ने भनेर एउटा प्रोजेक्ट बनाइयो र आदि प्रधानमन्त्री आवास अन्तर्गतको जग्गा चाहिँ प्रधानमन्त्री आवास घेराबाट बाहिर पारियो। अब त्यो काम कसको त? जस्तो नक्कली भुटानी, अब नक्कली भुटानी चाहिँ कहाँबाट जन्मियो त त्यो? देशको गृह सचिव चाहिँ त्यसलाई अगाडि बढाउँछ, नेताहरू त्यसको अङ्ग हुन पुग्छन्, स्वयं शरणार्थी नेता टेकनाथ रिजाल पनि त्यहाँ जोडिएको पाइयो। अब सङ्गठित अपराध भने चाहिँ यस्तो हुन्छ।
तत्काल राजीनामा दिनु पर्यो। यी भूपेन्द्र भण्डारी जो नेपाल दूरसञ्चार प्राधिकरणका प्रमुख छन्, त्यसले गर्दाखेरि यस्तो भयो, कार्यक्षमता पनि देखिएन। जेनजी आन्दोलनको सरकार हो भनेदेखि त त्यसले चाहिँ त्यो दिशामा काम गर्नु पर्यो भनेर सञ्चार माध्यम प्रमुखले आएको छ।
अब त्यो त नागरिक उड्डयन प्राधिकरणको हाकिमलाई पनि भनेकै छन्, संसदीय समिति गठित छ, बयान दिन उनले जानु परिरहेछ। उनी भन्छन् म माथिका के हुन् त्यो चाहिँ मलाई देखाइनु पर्यो। उनी भन्छन् अब हामी त मिसलिड हुन्छौँ, कसले ठिक भनिरहेछ कसले गलत भनिरहेछ। अब यहाँ यही गोली चलाउने कुरामा पनि ऊ बङ्गलादेशमा त्यस्तो भइसक्यो, यहाँ किन उस्तो हो भन्छन्। अब यसो अलिकति खाचाखुचु गऱ्यो, दुर्गा प्रसाईभित्र जानुपर्ने हुन्छ भनेपछि राज्यले त शक्ति त प्रयोग गर्दो रहेछ नि त, यसले त्यही देखायो नि त। हिजो पनि अब संसद भवनमाथि चाहिँ हातोपाई भइसकेपछि प्रहरीले शक्ति प्रयोग गर्यो। अब शक्ति प्रयोग गरिसकेपछि त्यहाँ त वारदात हुनु त स्वाभाविकै थियो, क्षति हुनु त स्वाभाविकै थियो, सही थिएन तर त्यहाँ त हुने कुरा त्यही नै थियो। अब त्यसको दोषारोपण कसलाई गर्ने? त्यो गोली चलाउने हवलदारलाई गर्ने, आदेश दिने सिडिओलाई गर्ने, हवलदारको मालिक आइजीलाई गर्ने, गृहमन्त्रीलाई गर्ने, प्रधानमन्त्रीलाई गर्ने। तर अन्तर्य चाहिँ के रहेछ भने सबैले आफआफ्ना अधिकारहरू अधिकार क्षेत्रभित्र रहेर चाहिँ आवश्यकता र औचित्यको आधारमा प्रयोग गर्ने भन्ने चाहिँ स्थानीय प्रशासन ऐनमा नि लिखितै रहेछ। लास्टमा हुने त्यही हो, बाँकी राजनीतिक प्रतिशोध हुन्छ। अब राजनीतिमा त जे पनि चल्छ। जस्तो अब रवि लामिछाने के भन्नुहोस् न, त्यो इन्टायरली प्रतिशोध हो नि त्यो। अब अहिले त जीबी राई भनेको त नामै आउँछ छ,
केही कतै कहीँ कतै केही पनि सुनिँदैन। अब जीबी राईको कि वारपार गरिदेऊ, रासोपाको त उपसभापति त रवि लामिछानेलाई भेटेर आएछन्, भनिरहेछन् बाहिर कि कम्तीमा यो मुद्दाको चाहिँ केही न केही गरिदेऊ, पुनर्विचार गरिदेऊ न, यो सरकारले त हेरिदेऊ न भनिरहेछ।
त्यतिले मानेन म क्षतिपूर्ति दिन्छु बाबा बाहिर आउन, त्यहाँभन्दा के भन्ने एउटा मान्छेले। त्यसकारण मैले भने यो प्रतिशोध भएको हुनाले यदि प्रतिशोध हुँदैन थियो भने यो जम्मै जीबी राईको टाउकामा हालिदिन्थे र रवि लामिछाने बाहिर आउँथे, तर यो प्रतिशोध थियो।
अब के हो यसको अन्तर्यमा के कारणहरू छन् वा संवेदनशील कारणहरू पनि छन् कि अरू कुराहरू पनि छन् कि त्यो हामी भन्न सक्दैनौँ। तर लेमेन आँखाबाट बाहिर हेर्दाखेरि यहाँ प्रतिशोध छ। दुर्गा प्रसाईको कुरा पनि त्यही हो, रवि लामिछानेको कुरा पनि त्यही हो।
अब यहाँ यो प्रतिशोधपूर्ण व्यवहार यो सरकारले राख्छ कि राख्दैन, गर्छ कि गर्दैन भन्ने एक खालको अपेक्षा छ। प्रतिशोधपूर्ण पनि के भन्ने, कम्तीमा चाहिँ नि तल बाहिर उठेका आवाजहरू, जस्तो बङ्गलादेशको घटना प्रकरणलाई लिएर यहाँ सामाजिक सञ्जाल तातो कि शेख हसिनालाई त्यत्तिको गरे त्यहाँको अदालतले भने, यहाँ त केपी शर्मा ओलीलाई पक्राउ गर्नु पर्यो, कम्तीमा चाहिँ नि त्यहाँ कारवाहीको दायरामा ल्याउनु पर्यो, उनले जसरी हुङ्कार दिइरहेछन् कि म बयान दिन जान्न भनेर त्यत्रो वातावरण पनि नहोस् भन्ने खालको जे छ त्यसलाई लिएर यहाँ जुन खालको जोडाइ गरेर जे अपेक्षा गरिरहेछन् त्यो दिशातर्फ परिलक्षित हुन्छ राख्छ, पुरा हुनसक्छ त्यस्तो?
अब यो त मैले देख्दा सम्भव छैन, यो राजनीति नै हो क्या मैले देख्दा। त्यसो भने इराक अफगानिस्तानमाथि त्यतिका युद्धहरू भए, त्यतिका मानवीय क्षतिहरू भए, त्यसको के हुन्छ त भने नि। जस्तो मिलोसोभिक जस्तो लाग्छ मलाई यो कोसोभो कुन त्यो युगोस्लाभियाको एउटा कुन चाहिँ स्टेट, त्यहाँ एउटा त्यस्तो त्यो कोसोभो प्रकरणलाई लिएर चाहिँ नेटोले शक्ति प्रयोग गरेको थियो। अनि ती लास्टमा चाहिँ पक्राउ परे। हेगमा रवि लामिछानेलाई घुमाए जस्तो घुमाउँदा घुमाउँदै उनी दिवंगत भएर गए क्या। अब यो सद्दाम हुसैनलाई पनि यो घातक हतियार प्रयोग गरेको भन्ने आरोप थियो। युएनले चाहिँ जाँचबुझ गर्ने एउटा बटलर भन्ने मैले पनि नाम सम्झिरहेको छु, तिनलाई चाहिँ जाँचबुझको लागि पठाइयो। उनले चाहिँ त्यो घातक हतियार त्यहाँ फेला नपरेको नै रिपोर्ट दिइदिए उनले।
त्यो रिपोर्टै पेस नहुँदै पहिले गएर हानिदिइहालेको भन्ने खालको कुराहरू पनि आएको
अब त्यसको इर्दगिर्द जे होस् तर त्यो पुष्टि भएको छैन, तर उनीहरूको मकसद चाहिँ त्यहाँ हान्नु थियो र उनीहरूले अनेक जोडकोडबाट चाहिँ त्यसलाई आधिकारिकता दिनु पनि पर्यो नि त।
छ।
क्लिन्टनको चाहिँ लेउन्स्कीसँगको प्रकरणलाई तर्काउन पनि उनी चाहिँ बगदादमाथि चाहिँ गोलाबारुद गर्दै थिए। अफगानिस्तानको कुरा पनि यही हो, लिबियाको कुरा पनि यही हो। यसको जाँचबुझ हुन्छ त? यो पनि त्यस्तै हो।
बुस आएपछि त डाग्नु हानिदिए, सद्दामलाई पनि गोली चढाइदिए, सिद्धिहाल्यो।
अब अहिले बुसलाई नै अन्तर्राष्ट्रिय अदालतले चाहिँ यो नरसंहारकारीमा चाहिँ ब्ल्याकलिस्टेड छन् उनी स्विजरल्यान्ड जान सक्दैनन्। कतिपय के के जाति यताउता माके साङ्लोमा हाल्ने यिनको चलन, यिनको त्यो चाहिँ देखिन्छ। जस्तो हाम्रै प्रचण्डलाई बाहिर जानु पऱ्यो भने गाह्रो छ भन्छन् नि,
अस्ट्रेलिया जान सबै ठिक्क परेको, हतार हतार क्यान्सल भएको नि छ।
हो कि होइन? अब केपी ओलीमाथि पनि अरू अधिकृतहरूमाथि पनि यो प्रश्नहरू चाहिँ उठाइएको छ, किन कुमार लामाको प्रकरण चाहिँ जिउँदैछ। अब कुमार लामाले त्यो फुलीलाई दुरुपयोग गरेर त्यस्तो प्रकारले शक्ति प्रयोग गरेको भन्ने कुरामा कमसेकम मलाई पत्यार लाग्दैन। तर सेना प्रहरीले ज्यादती त गर्छन्। अब त्यो ज्यादतीलाई चाहिँ कर्तव्य पालनको रूपमा हेर्ने कि वैयक्तिक रूपमा हेर्ने त त्यसलाई? त्यसो हो भने त जस्तो मैले अघि पनि भने दुर्गा प्रसाईको गिरफ्तारी, जस्तो दुर्गा प्रसाई त्यहाँ मानिनु भाग्न खोजे, प्रहरीले शक्ति प्रयोग गर्छ गर्दैन त?
गर्छ भागेर नखोजे त कतिपय गरेर ड्याङ ड्याङ यहाँ चरी लगायतका कतिको उदाहरणहरू पनि छन्।
अनि
यी कुमार घैटे भन्ने यहीँनिर रानीबारीको त्यत्रो काण्डै छ।
के दबाई छ त त्यसको? किन साथीहरू यस्तो कुरा भनेर हिँड्छन् म बुझ्दै बुझ्दिनँ क्या। त्यस कारणले राज्यको चरित्रै यस्तो हुन्छ, ऊ ज्यादती गर्छ। यसबाट बरु एउटा पाठ चाहिँ म लिन चाहन्छु र त्यसमा म चाहिँ अन्तर्क्रिया गर्नको लागि नेपाली समाजलाई आह्वान गर्न चाहन्छु। त्यो के भने अब शक्ति दुरुपयोग स्वीकार्य छैन। यो चोटिको घटनाले चाहिँ त्यो देखायो, कमभन्दा कम शक्ति प्रयोग गर्ने, कमभन्दा कम क्षति पुर्याउने आशयबाट चाहिँ। किनभने यहाँ चाहिँ अब जस्तो म सिडिओ भएँ, म मन्त्री भएँ, म प्रधानमन्त्री भएँ, मै भएँ भने जस्तो चाहिँ यहाँको मनोविज्ञान छ क्या। अब म सिडिओ भएँ भने म लुई 14 होइन नि, म त विधि बमोजिम निश्चित सीमामा रहेर अख्तियार प्राप्त व्यक्तिको हैसियतले ती अधिकारहरू प्रयोग गर्ने र त्यो गर्दाखेरि पनि आम मानिसलाई कमभन्दा कम क्षति पुग्ने गरी तिनको प्रयोग गर्ने मेरो दायित्व यति हो, मेरो निजी होइन नि त्यो।
म तपाईँलाई दुर्वाच्य पनि भन्न सक्दिनँ, तपाईँलाई गाली गलौज पनि गर्न सक्दिनँ, तपाईँलाई अपमान पनि गर्न सक्दिनँ, घुस पनि खान सक्दिनँ, कमिसन पनि खान सक्दिनँ, तपाईँलाई अनेक किसिमले हतोत्साहित पनि गर्न सक्दिनँ नि, सक्छु, तर गरेको त यही छ नि। ल अर्को छ, तपाईँ जानुहोस् त, ल प्रहरी कार्यालयमा जानुहोस्, एउटा काम लिएर तपाईँ जानुहोस्। म छक्क परेँ एउटा काम लिएर मै प्रहरी परिसरमा पुगेको थिएँ म 2 महिना अगाडि। त्यस्ता मान्छे त कति रहेछन् कति रहेछन् त्यहाँ। कुर्सीमा बसेकै प्रहरी अधिकृत के भन्दै थियो भने यो त यस्तो हुन्छ यस्तो हुन्छ, अदालत प्रक्रियामा जान्छ उस्तो हुन्छ, योभन्दा बरु तपाईँहरू निजी तरिकाबाट यसको छिनोफानो गर्नुहोस्, त्यसैमा तपाईँको कल्याण छ भन्दो रहेछ। तपाईँ के उपाय त कहिल्यै न्याय पाउनुहुन्न तपाईँले, के गर्नुहुन्छ तपाईँ? अब यही अब अहिले महान्यायाधिवक्ता प्रकरण आयो नि त, कहिलेदेखि त्यो चलिरहेको थियो। अब महान्यायाधिवक्ताको कुर्सीमा आफ्नै ठुली आमा पुगेको मौका पारेर त्यो उनको महान्यायाधिवक्ताको बहिनीको छोरी रहेछ नि ती, उनीहरू यस्तो धन्दा गर्दा रहेछन्। ल हेर्नु, यो हदमा जेनजीबाट बनेको सबभन्दा अग्रगामी सरकार हो नि त अहिलेको त।
प्रश्न खडा भइसके पछाडि पनि चुप लाएर आँखा चिम्लेर बसिरहेको।
अब हामी ओलीबाट आशा गरिरहेछौँ, देउपा स्वास्नीबाट चाहिँ हामी आशा गरिरहेछौँ, सम्भव हुन्छ भने। उनीहरू त रेटोरिक मानिसहरू हुन्।
ती गर्दै आएका थिए, यो चाहिँ तिमीहरूले गर्यौ खबरदार भनेर आएको, आफूले पनि आँखा चिम्लिनु पर्ने परिस्थिति भएपछि चुप लागेको बस्छ।
अनि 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 नेपो बिबी नेपो बिबी भनेर आएका होइन यिनीहरू, सबै नेपो जम्मै एकजनाको हो र भने क्याबिनेटको जम्मै मन्त्रीको कथा त्यही रहेछ। त्यस कारण म भन्छु यहाँ भ्रष्टाचार, यो एउटा भ्रष्टाचार भनेको पैसा खाने मात्रै हो भन्छ कि फेरि यहाँको मान्छेले। सबै किसिमको भ्रष्ट आचरण त भ्रष्टाचार हो नि त, सबै किसिमको। समयमा नजानु, समयमा कक्षामा नजानु, समयभन्दा पहिला निस्किनु, युनिभर्सिटीको प्रोफेसर भएर चाहिँ हेलमेट टिचर भएर चारतिर +2मा पढाउँदै हिँड्नु, सबै भ्रष्ट आचरण होइन। हिजो एउटाले सुनिरहेको थिएँ किन त्रिभुवन विश्वविद्यालय बिग्रियो भन्दा, त्यहाँ त्रिभुवन विश्वविद्यालयको ठुलो प्रोफेसर छ, एउटा निजी कलेज चलाएर चाहिँ कोटेश्वरमा टुवा परेर बसेको हुन्छ हाकिम। अब यो युनिभर्सिटीको प्रोफेसर ऊ केही खोलेर हिँड्छ। त्यहीँबाट हेर्नु त कति एउटै युनिभर्सिटी कसरी चलाउनु भएको छ, 18वटा त युनिभर्सिटी भइसके। लन्डनको चाहिँ दूतावासलाई चाहिँ डेन्टिङ पेन्टिङ गर्न सकिएको छैन, हरेक देशमा एउटा एउटा दूतावास खोल्ने भन्छन्। अब कस्ता छन्, एउटा सरकार बदलिने बित्तिकै सबै दूतावासहरू राजदूतहरू चाहिँ फिर्ता। अब फिर्ता त गरे, अब खरदारले चलाएर आउँछ अरे क्या ठाउँ ठाउँमा। अब हामी यहाँ परिणाम आएन भन्छौँ, हामी परिणामको दिशा। अहिले त नेपाली भन्ने बित्तिकै, राजदूत भन्ने बित्तिकै, नेपाली राजदूत परबाट आयो भन्ने बित्तिकै समकक्षी मान्छे त्यहाँबाट पन्छिन्छ अरे। यो आयो के भन्ने हो, के माग्ने हो, ग्याङ ग्याङ गर्ने हो, बरु उता लाग्छ अरे। यसरी हामीले हाम्रो इमेज चाहिँ बर्बाद किन गऱ्यौँ भनेदेखि अब राजदूत भएर जो गएको छ त्यो प्रोफेसनल छैन, कि त ऊ मेन पावरको दलाल छ, कि त ऊ काहीँको बिचौलिया छ, किनेर त्यो पद किनेर चाहिँ ऊ त्यहाँ गइरहेछ। अब त्यसबाट के भूमिका हुन्छ ल भन्नु त, भन्यो रिसाइहाल्छ।
अहिलेको पनि त राजदूतहरूलाई ए कहाँ राजीनामा भने लु आऊ त्यसो भए हाजिर गर बस है, दिनभरि त्यहाँ कुर्सी तापमा बस्ने, घाम ताप्ने, चिया खाने, हाजिर गर्ने, घर जाने, त्यस्तो गरेर पनि जागिर खाएर बसिरहेको।
ल हेर्नु त, अब ल के भन्ने तिनलाई ल भन्नु त, अब के दबाई छ त? त्यस कारण नेपालीहरूले संवेदनशीलता, जवाफदेहिता त यिनीहरूले कहिले पनि परिपालन गरेनन्, साथै संवेदनशीलता पनि गुमाइसके। तपाईँले एउटा मानवीय संवेदनशीलता नै गुमाइसक्नुभयो भने अब तपाईँबाट के आशा गर्ने? अहिले ओली भने पनि, देउपा भने कि देउपा स्वास्नी भने पनि, फलानु भने पनि, मैले कतिचोटि भने त होइन ल बाबा तिमीहरू यसो नगर न। मैले प्रचण्डलाई नै कतिचोटि भने, जसले छोरी बुहारी स्वास्नी अगाडि बढाउँछ त्यो कहिले नेतै हुन सक्दैन। केही नभए 1000चोटि भने छोयो त उनीहरूलाई, यसले उल्टो प्रतिशोध लिन्छन्, तँलाई देखाइदिउँला, यसरी लिन्छन्। अब प्राज्ञ पदहरू पनि त्यसरी नै पजनी गरिन्छ। कूटनीतिक पदहरूको बारेमा हामीले दलभित्र तपाईँले अघि कार्यकर्ता इत्यादि भन्नुभयो, त्यो कहाँ कार्यकर्ता हो? उसको अन्धभक्त हो त्यो। कार्यकर्ता त कर्ण मल्ल हो, बिचरा ऊ कहाँ पुग्यो कहाँ पुग्यो। यही कुरा भीम रावलको हकमा पनि हो। रामकुमारी झाँक्री हेर त अहिले भीम रावल 2-3 वर्ष पार्टी विहीनतालाई बेहोर्दाको परिणाम अहिले उनले यो पार्टी जोइन गरेको छ र यही कथा रामकुमारीको पनि हो। त्यहाँ गुटबन्दी गर्नुपर्छ, चाहिने नचाहिने गर्नुपर्छ, चाहिने नचाहिनेमा तत्पर नहुने हो भनेदेखि खुट्टे टेक्न पाइँदैन त्यहाँ। अनि यसरी कुनै देश चल्छ त? आज यो देशमा भएको त्यही हो नि त। ल प्रहरी अधिकृत तपाईँ देखिरहनु भएको छ, मलाई 50 लाख मागेको थियो, मलाई यस्तो गरेको थियो, उस्तो गरेको थियो। अब सबैलाई थाहा छ त्यो कुनै के जयबहादुर चन्द कि के भन्ने एउटा प्रहरीको आइजी हुने क्रममा नवराज सिलवालसँग तोड्याम पर्यो। सबै शेरबहादुरले गरे, उसको स्वास्नीले गरेको कि शेरबहादुरले गरेको थाहा छैन, तर त्यति बेर यो मोलतोलको कुरासँग सम्बन्धित भनिन्थ्यो। भरे शेरबहादुरलाई पश्चिमको नाममा जयबहादुरलाई नबनाइकन नहुने। अब योग्यताको हिसाबले नवराज सिलवाल अगाडि थिए। अब उनी चाहिँ यो नक्कली सर्टिफिकेट लिएर पाइलटसम्म नक्कली सर्टिफिकेट को हुँदो रहेछ यहाँ, त्यहाँ हातालेको हुनाले त्यही माफिया मिलेर तेरो पनि सर्टिफिकेट नक्कली हो नि भनेर उल्टो नवराज सिलवाललाई चाहिँ भागरे भाग गराइदिए। ल हेर्नुहोस्, अब त्यसपछि के भयो त? अब नवराज सिलवाल अस्तित्वको सवाल आयो, ओलीले बचाए कि माकुनेले बचाए, कसले बचाए। अब उनी बुढेसकालमा एमाले प्रवेश गरे। अब हेर्नुहोस् कस्तो यसले बिगार्छ। यता प्रहरीको वरीयता भत्ताभङ्ग भयो, उता एमालेको वरीयता भङ्ग भयो। त्यसलाई चाहिँ आँसु पुछाउनेको लागि एमाले ललितपुरबाट उनलाई टिकट दियो। कतिजना मान्छेको त्यहाँ वरीयता बिग्रियो ल भन्नु त, यता यता बिग्रियो। परिणाम आज नेपाल प्रहरीले भोग्दैछ नि त। होइन भने मैले भनेकै थिएँ, तिनकुनेमा जे कुरा भयो त्यो त राज्य नियन्त्रित हो नि, त्यो सबै राज्यले गरेको हो, त्यो त्यस्तो गर्नु हुँदैन, तिमीहरूले यस्तो पनि गर्ने हो भनेर प्रधानमन्त्रीले उनीहरूलाई चाहिँ नसिहत दिने, अलिकति सम्झाउने बुझाउने गरिदिएको भएदेखि यो कथा चाहिँ बानेश्वरमा दोहोरिने नै थिएन। त्यसकारण मसँग भरत दाहालले भनेका पनि थिए, जे बानेश्वरमा भयो त्यो उनीहरू तिनकुनेमै नै गराउन चाहन्थे अरे, तर राप्रपाहरूले चाहिँ त्यसलाई पूर्ण सहयोग नगरेको हुनाले दुर्गा प्रसाई मात्रै भए त्यहाँ कुटेरै लखेटेरै उनीहरूले सिद्ध्याइदिइसकेपछि अब अर्को फेज 2 डिप स्टेट भने चाहिँ त्यो डिप स्टेटले चाहिँ फेज 2 परिकल्पना गर्यो। त्यसपछि बानेश्वरको नरसंहार भयो। अब यसको दोष कसलाई दिने त? प्रहरी खापङलाई दिने, त्यहाँ गोली चलाउने हवलदारलाई दिने, सिडिओलाई दिने, रमेश लेखकलाई दिने, केपीलाई दिने। मोरल्ली नेतृत्व जिम्मेवार छ, तर मोरालिटी यहाँ प्रिभेलै गर्दैन।
अब प्रहरीले भनिसक्यो त बाध्यतात्मक अवस्थाको बल प्रयोग, त्यो त रियल जेनजी चाहिँ माइती घरमा थिए, ती सबै आएका त फेक जेनजी हुन्, फेक जेनजीले चलाएको गोलीको जिम्मा भन्न थालिसक्यो केपी शर्मा ओली।
अब यो एउटा गम्भीर प्रश्न छ यो चाहिँ, किनभने अब त्यो गोली पनि प्रहरीले नै हानेको होइन भन्ने कुरा पनि सुरुमा त तोडफोड गर्न आएपछि गरेको भन्थे ओली, त्यसपछि यो प्रहरीले चलाएको गोली नै होइन, त्यो गोली त नेपाल प्रहरीको छँदै छैन भन्ने अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका साथीभाइहरूसँग यसो हाम्रो हाई हलो हुँदाखेरि उनीहरूको भनाइ चाहिँ के छ भने यो जम्मै नेपाल प्रहरीकै गोली हो भन्ने छ। टाढा नजिक के के भन्छ अब तपाईँ हामीलाई त थाहा हुँदैन, यति एमएमको उहाँबाट हानेको, दूरीबाट हानेको, टाढा नै एउटा चाहिँ विदेशीले चाहिँ यसो गरेर चाहिँ क्यामेरा यसो गराउँदै रहेछ, ऊ यो त सिआइएको एजेन्ट हो भनिदिए। अब ऊ तलमाथि छ, क्यामेरा हो कि मोबाइल हो कि फोटो खिचेको हो कि कसरी थाहा पाउने त अब। त्यस कारणले अब यो त के भने पारदर्शिता र मोरालिटीको म कुरा गर्छु नि। अब हामीसँग पारदर्शिता भएन, मोरालिटी भएन भने तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारको कर्तव्यबाट तपाईँ विचलित हुनुभयो भने के उपाय छ? म बौद्धिक छु, एउटा बौद्धिकताको धर्म मैले बिर्सेँ भने के बाँकी रहन्छ त त्यहाँ? अब आज त्यही कुरा हाम्रो देशमा भएको छ, कोही पनि आफ्नो कर्तव्यमा छैन।
त्यस
कहीँ तपाईँ जानुहोस्।
नतिजा त्यही हिसाबले ऊ होला। डाक्टर साहब अन्तिममा पनि छौँ। अब एक खालको राजनीतिक दलहरूभित्र तलमाथि यो जे परिस्थिति छ यसमा चाहिँ विप्लव चाहिँ यो के समाजवादी भने हिजो कता कता लागे के गरे, अहिले उनी छुटे, बरु उनी कता के गर्न थाल्यो भने गुलाफको फुल चुनाव चिन्ह बोकेर सामाजिक सञ्जालमा ट्रोल बनाउन थालिसके, बन्दुक बोक्नेको हातमा गुलाफको फुल पनि आउनुपर्ने दिन आउँदो रहेछ भनेर। उनको राजनीतिक अवतरण कस्तो हो डाक्टर साहब?
अब विप्लवले नै सोच्नु पर्यो होइन। म त यो विप्लवको केस लिएर चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा बालुवाटार नै गएको थिएँ। अब द्वन्द्वबाट, लडाइँ झगडाबाट समस्याको समाधान हुँदैन, यसलाई चाहिँ निराकरण गरेर वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। केपी ओलीले वार्ता जारी छ भनेर हामीलाई त्यहाँबाट बाहिर पठाए। भोलिपल्ट सिराहामा त्यो कुमार पौडेल कि के भन्नेलाई इन्काउन्टर गरिदिए। त्यसपछि क्षति हुँदै गयो। झापामै एकजना शिक्षकले पनि त्यहाँ ज्यान गुमाउनु पर्यो। अब के देखेर विप्लव जङ्गल गएका थिए, त्यो सबै किन गरे, पार्टी किन फुटाए र अहिले किन गुलाबमा आइपुग्यो, त्यो उनले नै भन्ने कुरा हो। मेरो चाहिँ निष्कर्ष पिएचडी के थियो भने यिनीहरू बेसिक मान्छे होइनन्, यिनीहरू यस्तै हुन् जस्ता अहिले देखिएका छन्। विप्लवको चाहिँ एउटा पछिल्लो नमुना मात्रै हो, तर प्रचण्डै पनि त्यस्तै हुन्, ओली नै पनि त्यस्तै हुन्। यिनीहरूमा चाहिँ थप बुद्धि खर्च गरिरहनुको केही औचित्य छैन। यिनीहरू क्यारियरिस्टहरू हुन्, कम्युनिजमसँग कुनै लिनुदिनु छैन, कुनै साइनो सम्बन्ध छैन। त्यसलाई ब्रान्डिङ मात्रै गरेको। अघि पनि हामीले उल्लेख गऱ्यौँ, यदि त्यस्तो हुँदैन थियो भने त प्रचण्डले माओवादी छोड्न सक्थे? सबभन्दा ठुलो ब्रान्ड हो नि माओवादी भने त। लात लगायो भने अब हामी के विप्लवको कुरा गर्ने? अस्तित्वको लागि जो लडिरहेछन् त्यो अनुसार विप्लव पार्टी दर्तामा आएका छन्। म उनलाई यो संसदीय भाषामा स्वागत गर्छु। कम्युनिस्ट भन्ने कुरा त अबको युगमा सम्भवै छैन। तपाईँहरूले सानो एउटा वामपन्थको भूमिका मात्रै खेलिदिनु भयो भने पनि मलाई चाहिँ प्रसन्नता हुनेछ, किन त्यो चाहिँ चाहिएको छ। वामपन्थ भनेको चाहिँ विद्यमान विकृति विसङ्गति विरुद्ध देश र जनता, राष्ट्रियता र जनजीविकाको लागि दिइने चाहिँ आवाज हो। त्यो आवाज चाहिँ आवश्यक छ। त्यो काम विप्लवले गरे पनि हुन्छ, रोहितले गरे पनि हुन्छ। गर्ला जस्तो त लाग्दैन मलाई कतैबाट पनि। गरिदिएको खण्डमा त्यो एकदमै सामूहिक हुन्छ, राम्रो हुन्छ। विप्लवलाई संसदीय चाहिँ आहालमा स्वागत छ, मिलेर काम गरौँ कमरेड। जङ्गलमा गएर समस्याको समाधान हुँदैन। यो युगमा 21औँ शताब्दीको चेतनामा मान्छे कम्युनिस्ट हुने भन्ने कुरा कल्पना तपाईँहरूकै कारणले फेरि यस्तो भएको। यति बदनाम गर्नुभयो तपाईँले यो विचारलाई विश्वव्यापी रूपमा, यहाँ मात्रै पनि होइन फेरि। त्यस कारण यो बदनाम व्यवस्थालाई व्यवस्थापन गर्न धेरै नै गाह्रो छ। यसमा समसामयिक सुधारको बाटोबाट र वामपन्थको बाटोबाट जानु नै 21औँ शताब्दीको कम्युनिजम हुन्छ। क्लासिकल कम्युनिजम अब सम्भव छैन। जङ्गलमा गएर मान्छे मारेर आतङ्क खडा गरेर चाहिँ कम्युनिस्ट क्रान्ति अब सम्भव छैन। युग बदलिसक्यो, युगको चेतनाले दिएको सन्देश अर्कै छ र त्योद्वारा पथ प्रदर्शित भइदिनु भयो भने तपाईँहरूलाई पनि राम्रो हुन्छ। निमुखो नेपाली जनता आखिर मर्ने त जनतै हो। काने पोखरीमा के चित्त बुझेन, एउटा शिक्षकको ज्यान गयो। अब इन्काउन्टर गरिदिए कुमार पौडेललाई। अब यो इन्काउन्टर गर्नेको खोजी नीति गऱ्यो भने यी कुटे खाइन्छ, पार लाग्छ त केही कुरा? जे भयो भयो, विगत बिर्स्यौँ, आघातलाई सम्झेर आफ्नो दायित्व निर्वाह गरौँ। विप्लवलाई त्यो गर्नमा सफलता मिलोस्। गुलाबको फुलले त्यही सन्देश दिइरहेछ। रङ रातो भए पनि त्यसको सन्देश शान्तिकामी हुन्छ। शान्तिको बाटोमा विप्लव आएकोमा हामीलाई प्रसन्नता नै भएको छ।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।